Hello guys, welcome to the new video. So guys, आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र आजको यो भिडियोमा हामी साउन्डसँग नै रिलेटेड दुईवटा नयाँ टपिकको बारेमा डिस्कसन गर्छौँ। त्यसमा पहिलो टपिक छ इन्टेन्सिटी अफ साउन्ड र दोस्रो टपिक छ लाउडनेस अफ साउन्ड, है त। सो पहिला हामी डिस्कसन गरौँ इन्टेन्सिटी अफ साउन्डको बारेमा, त्यसपछि हामी डिस्कसन गर्नेछौँ लाउडनेस अफ साउन्डको बारेमा। इन्टेन्सिटी अफ साउन्डको मतलब के हो हेर्नुहोस्, धेरै सिम्पल मिनिङ छ इन्टेन्सिटी अफ साउन्डको मतलब। जस्तै मानिहाल्नु यो कुनै एउटा पार्टिकल छ र यसको केही एरिया छ। अब यसमा यो सबै मोलिक्युल्सहरू प्रेजेन्ट छ, सरी हैन, यो कुनै एउटा पार्टिकल छ र यसमा यो सबै सबै मोलिक्युल्सहरू प्रेजेन्ट छ। यसको एरिया मानिहाल्नुहोस् ए छ। अब यो एरियामा जुन यो मोलिक्युल्सहरू छ, यो मोलिक्युल्सहरू जब भाइब्रेट हुन्छ, यो मोलिक्युल्सहरू जब भाइब्रेट हुन्छ, यसले कति इनर्जी प्रोड्युस गर्छ, कति इनर्जी प्रोड्युस गर्छ, त्यही भनेको हो intensity of sound. Intensity of साउन्डको मतलब के छ? The energy produced by the vibrating particles per unit area. What? Per unit area, that is called intensity of sound. यानी कि यो युनिट एरिया छ मानिहाल्नु र यो एरियामा यो जुन मोलिक्युल्स प्रेजेन्ट छ यसले कति साउन्ड इनर्जीलाई प्रोड्युस गरिरहेछ, त्यही भनेको हाम्रो के हो त? इन्टेन्सिटी अफ साउन्ड हो। सिम्पली हामीले के भन्छौँ, इन्टेन्सिटी अफ साउन्ड भनेको the energy or the sound energy produced by the vibrating particles per unit area, that is called intensity of sound, है त। अब यसैको म्याथमेटिकल फर्मुला पनि हुन्छ। I is equal to हामी लेख्ने गर्छौँ, I भनेको इन्टेन्सिटी अफ साउन्ड हो, sound energy by time into area. यो हाम्रो इन्टेन्सिटी अफ साउन्डको फर्मुला भइहाल्छ। सर्टमा यसैले यस्तो पनि लेख्न सकिन्छ, I is equal to P by A। P भनेको पावर अफ साउन्ड छ, यानि कि साउन्डको पावर कति छ, र A भनेको हाम्रो एरिया भइहाल्यो। ठिक छ, यो हाम्रो सिम्पल मिनिङ भइहाल्यो इन्टेन्सिटी अफ साउन्डको। सिम्पली फेरि हेरिहाल्नु, इन्टेन्सिटी अफ साउन्ड कसरी सोधियो भने के भन्ने त? The sound energy produced by the vibrating particles per unit area, that is called intensity of sound. Okay, अब हामी डिस्कसन गरौँ नेक्स्ट टपिक हाम्रो लाउडनेस अफ साउन्डको बारेमा। लाउडनेस अफ साउन्ड के हो त्यसको बारेमा हामी डिस्कसन गरौँ। अब लाउडनेसको मतलब के छ? लाउडनेसको मतलब कति साउन्ड कति लाउड छ, साउन्ड कति लाउड छ। हामीले सुन्ने गर्छौँ नि त कि यो साउन्ड एकदम लाउड छ, यो साउन्ड एकदम लो छ, नो। जस्तै आइपिएल हेर्ने बेलामा हामीले हेरेको होला, त्यहाँनिर लाउडनेस मेजर गरेर आउँछ, आउँछ कि आउँदैन? त्यस्तो त्यो लाउडनेस भनेको के हो? त्यो लाउडनेस अब जस्तै यो इन्टेन्सिटी प्रोड्युस भयो, यो इनर्जी प्रोड्युस भयो, अब यो इनर्जीको पिच कति हाई छ, पिच कति हाई छ, त्यही पिच हाई या लो हुनुलाई नै हामी भन्ने गर्छौँ लाउडनेस अफ साउन्ड। यानि कि कति म्याक्सिमम इनर्जी प्रोड्युस भयो, कति म्याक्सिमम इनर्जी प्रोड्युस भएन, त्यो भनेको लाउडनेस भइहाल्यो। ठिक छ, लाउडनेसलाई मेजर गरिन्छ केमा त? लाउडनेस अफ साउन्डलाई मेजर गरिन्छ डिबी, यानि कि यसको फुल फर्म के हो? डेसिबल्स। लाउडनेस अफ साउन्डलाई मेजर गरिन्छ केमा त? डेसिबल्समा, है त। जस्तै हामीले आइपिएल हेर्ने बेलामा हेर्नु भएको होला, कुनै प्लेयरको इन्ट्री हुन्छ या कुनै प्लेयरले सिक्स हान्छ या कोही आहा के भन्छ आउट हुन्छ भने त्यहाँनिर स्टुडियोमा त पुरै लाउड क्रिएट हुन्छ र त्यहाँनिर हेर्नुभएको होला त्यहाँ स्क्रिनमा लेखेर आउँछ dB, 128 dB, 120 dB, 123 dB भनेर त्यो आउँछ नि त। त्यो भनेको के हो? त्यो त्यहाँको साउन्डको लाउडनेस मेजर गरिएको छ। लाउडनेस अफ साउन्ड जहिले पनि मेजर हुन्छ केमा त? डिबीमा, है त। अब लाउडनेससँग रिलेटेड दुई चारवटा क्वेसन सोधिन्छ एक्जामिनेसन्समा, है त। जस्तै तपाईँको पहिलो क्वेसन सोधिन्छ के भने कि तपाईँले सोधिन्छ थ्रेसहोल्ड अफ हियरिङ भनेको के हो, है, यो टपिक पहिलो सोधिन्छ। ठिक छ, त्यसपछि तपाईँले क्वेसन सोधिन्छ हियरिङ इम्पायरमेन्ट भनेको के हो, इम्पायरमेन्ट भनेको के हो, त्यो पनि क्वेसन एक मार्क्समा सोध्न सकिन्छ। र अर्को क्वेसन तपाईँले सोध्न सकिन्छ डिफनेस भनेको के हो है। त्यही भएर यो तिनवटा टपिक एकदम इम्पोर्टेन्ट छ। थ्रेसहोल्ड अफ हियरिङको मिनिङ के छ हेरिहाल्नु। त्यस्तै साउन्ड छ, अब 0 डिबीको साउन्ड छ, यानि कि 0 डेसिबलको साउन्ड छ र यो हामीले सुन्न सकिरहेको छौँ। 0 डिबी साउन्ड can, मैले कान्ट लेखेँ, can here है, यानि कि मान्छेले हामीले 0 डिबीको साउन्डलाई सुन्न सक्छौँ भने, हामीले 0 डिबीको साउन्डलाई सुन्न सक्छौँ भने त्यसको मिनिङ हुन्छ थ्रेसहोल्ड अफ हियरिङ, यानि कि the loudness of sound of 0 dB can be hear by the human, that is the meaning of threshold of hearing. Threshold of hearing को सिम्पल मिनिङ के छ भने कि 0 डिबी को साउन्ड हामीले के गर्न सक्नु, सुन्न सक्नु। ठिक छ, त्यो भयो। हियरिङ इम्पेयरमेन्ट भनेको के हो हेरिहाल्नु। अब 45 डिबीदेखि 65 डिबी, यानि कि 45 डेसिबलदेखि 65 डेसिबल्सको साउन्ड मान्छेले सुन्न सकिरहेको छैन। यदि हामीले 45 डिबीदेखि 65 डिबीको साउन्डलाई सुन्न सकिरहेको छैन भने त्यो जुन क्रिएसन हुन्छ, त्यो जुन प्रब्लम हुन्छ, त्यसैलाई हामीले भन्ने गर्छौँ हियरिङ इम्पायरमेन्ट। के भन्ने गर्छौँ त? हियरिङ इम्पायरमेन्ट, त्यसैले नै हामीले भन्ने गर्छौँ। ठिक छ। अर्को छ डिफनेस के हो? डिफनेसमा के हुन्छ, 80 डिबीको साउन्ड सुनिँदैन, 80 dB sound can't be hear, यानि कि 80 डिबीको साउन्डलाई हामीले सुन्न सकिरहेको छैनौँ भने त्यो भइहाल्यो डिफनेस। के भइहाल्यो त? डिफनेस। क्लियर? त यो तिनवटा हामीले हियरिङ लाउडनेससँग रिलेटेड टपिक्सहरू इक्जाममा आउन सकिन्छ। थ्रेसहोल्ड अफ हियरिङ के हो? थ्रेसहोल्ड अफ हियरिङ भनेको जसमा 0 डिबीको साउन्ड हामी सुन्न सक्छौँ। हियरिङ इम्पेयरमेन्ट भनेको के हो? जसमा 45 डिबीदेखि लिएर 65 डिबीसम्मको साउन्डलाई सुन्न सकिँदैन या सुन्ने सकिरहेको छैन। र डिफनेसमा के भइहाल्छ? 80 डिबीको साउन्डलाई सुन्न सकिँदैन। ठिक छ, त्यो कुरा छ। अर्को पनि यससँग रिलेटेड लाउडनेससँग एक दुईटा अझै क्वेसन आउँछ। कति डिबी भन्दा लाउडनेस बढी भइहाल्यो भने त्यो हाम्रो ह्युमन इयरको लागि प्रब्लम हुन्छ या ह्युमन इयरमा बढी इफेक्ट गर्ने गर्छ। हेरिहाल्नुहोस्, यदि लाउडनेस 120 डिबी भन्दा बढी छ, मोर छ, यानि कि 120 डिबी भन्दा बढी छ भने त्यो कन्डिसनको जुन साउन्ड हुन्छ, त्यो कन्डिसनको जुन लाउडनेस हुन्छ, त्यो हाम्रो लागि डेन्जरस हुन्छ। त्योभन्दा 120 डिबी भन्दा बढी यदि साउन्डको लाउडनेस बढ्यो भने त्यसले हाम्रो इयरमा, त्यसले हाम्रो कानमा बढी प्रब्लम क्रिएट गर्न सक्छ। ठिक छ, त्यो कुराहरू।